सरकारी कर्मचारी, ठेकेदार र परामर्शदाता तिनै पक्षको मिलेमतोमा ठूला विकास आयोजना समस्याग्रस्त बनाइएको अख्तियार दुरूपयोग अनुसन्धान आयोगको अध्ययनले देखाएको छ। तिनै पक्ष मिलेर आयोजनाको काममा ढिलाइ गर्ने, भेरिएसनका नाममा समय र खर्च बढाएर नियतवश राज्यलाई नोक्सानी पुर्याउने काम भइरहेको निष्कर्षसहित अख्तियारले सुधार कार्ययोजना सरकारलाई सुझाएको छ।
विकास निर्माणका काम समयमै सम्पन्न नभएर रुग्ण हुनुमा तिनै पक्ष मिलेमतो भए पनि पद र जिम्मेवारीका हिसाबले ठेक्का लगाउने र अनुगमनमा आँखा चिम्लिने सरकारी कर्मचारी सबैभन्दा दोषी रहेको अख्तियारको निष्कर्ष छ। अख्तियारको अर्को अध्ययनले 7 मन्त्रालय मातहत मात्र 1.25 खर्ब रुपियाँ बजेटका 1848 आयोजना ठेक्का लगाइसकेपछि समस्याग्रस्त अवस्थामा छाडिएको पाइएको थियो। यो लगायत विकास निर्माण सम्बन्धी अख्तियारले गरेको अनुसन्धानले के देखाएको छ भने कर्मचारीहरूमा बजेट सक्न मात्र ध्यान दिने प्रवृत्ति छ। बजेट सक्नकै लागि खरिद योजनामा नभएको र सरकारलाई आवश्यक नै नपर्ने काम गर्ने, त्यसका लागि वार्षिक कार्यक्रम समेत संशोधन गर्ने व्यथिति मौलाएको छ। विस्तृत अध्ययन बिनै हचुवाका भरमा लागत अनुमान गरी ठेक्का दिइहाल्ने र डिजाइन पुनरावलोकनका नाममा समय र खर्च बढाई राज्यलाई ठूलो हानि नोक्सानी पुर्याउने काममा सरकारी कर्मचारी, ठेकेदार र परामर्शदाता तिनै पक्ष मिलेको अख्तियारको निष्कर्ष छ।
कुनै पनि विकास निर्माणका आयोजनाहरू तयारी गर्ने चरणमा नै गरिनुपर्ने सुधारका कुराहरू छन्। अर्को चाहिँ आयोजनाको खरिद चरणमा, हैन, आयोजना तयारीको चरणमा, आयोजनाको खरिद चरणमा, अनि त्यो खरिद गरिसकेपछि त्यो खरिद सम्झौताको कार्यान्वयन चरणमा के कस्तो सुधारको आवश्यकता छ भनेर विस्तृत रूपमा कार्ययोजना सुझाव सहितको कार्ययोजना पठाइएको छ।
अख्तियारले डिपिआर बनाउने पदाधिकारीलाई जिम्मेवार बनाउन तथा डिजाइन पुनरावलोकनका नाममा थप रकम खर्च गर्न नपाउने व्यवस्था गर्न सरकारलाई सुझाएको छ। मोबिलाइजेसन पेस्की लिएर काम नगर्ने र पेस्की अन्यत्रै खर्चिने ठेकेदारबाट जरिमाना असुल्नुका साथै गलत परामर्श दिने परामर्शदातालाई समेत कारबाही हुने करारनामा बनाउन अख्तियारले भनेको छ।
भइरहेको ऐनको पालना गर्ने विषय, त्यो ऐनमा गरिनुपर्ने समय सापेक्ष सुधारका अथवा परिमार्जनका विषय र आयोजना व्यवस्थापनमा ध्यान दिनुपर्ने विषय, यी कुराहरू चाहिँ त्यो कार्ययोजनामा संलग्न छ।
अख्तियारले कानुन संशोधन गरी 20% मोबिलाइजेसन पेस्की पनि 2 किस्तामा दिन निर्देश गरेको छ। यी सुझाव कार्यान्वयन गरे विकास निर्माण क्षेत्रका व्यथिति धेरै रोकिने अख्तियारको विश्वास छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ दीपक आचार्य, काठमाडौँ।